लुम गाउँका लागि गर्वको क्षणको रूपमा गभर्नमेन्ट प्राइमरी स्कुल लुम लिङत्याङका दुई विद्यार्थी प्रेमित लेप्चा र सुकमित लेप्चाले चिफ मिनिस्टर्स स्कलरसिपमा सफलता हासिल गरेका छन्। यस उपलब्धिसँगै उनीहरूले अब आसाम लिन्जे स्थित चिफ मिनिस्टर्स मोडल स्कुलमा अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। विद्यार्थीहरूको यस उल्लेखनीय सफलतालाई सम्मान गर्दै प्रख्यात समाजसेवी कर्मा फाल्गे लाचुङपाले नगद पुरस्कार प्रदान गरी सम्मान व्यक्त गर्नुभएको छ। उहाँले सेप्टेम्बर 5मा टिचर्स डेको अवसरमा उक्त विद्यालयमा चिफ गेस्टको रूपमा उपस्थित हुँदा सीएम स्कलरसिपमा सफल हुने विद्यार्थीलाई व्यक्तिगत रूपमा नगद पुरस्कार प्रदान गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सो प्रतिबद्धतालाई उहाँले गर्वको साथ पूर्ण गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कर्मा फाल्गे लाचुङपाले समाज निर्माणमा शिक्षकहरूको भूमिकालाई अत्यन्तै महत्वपूर्ण बताउनुभयो। आफू पनि शिक्षण पेसासँग आबद्ध रहेको अनुभव साझा गर्दै उहाँले चिफ मिनिस्टर प्रेम सिंह तामाङले पनि राजनीति प्रवेश गर्नु अघि शिक्षकको रूपमा सेवा गर्नुभएको प्रसंग उल्लेख गर्नुभयो। शिक्षा र समुदाय कल्याणप्रति आफ्नो निरन्तर प्रतिबद्धता दर्शाउँदै उहाँले विद्यालयको छात्रावासको लागि आगामी 6 महिनासम्म आवश्यक सम्पूर्ण राशनको व्यवस्था गर्ने घोषणा गर्नुभयो। कार्यक्रममा मंगन डिस्ट्रिक्ट एसकेएमका युथ इन्चार्ज टेन्जिङ ग्याछो लेप्चा, पञ्चायत सदस्यहरू, स्कुल म्यानेजमेन्ट कमिटिका पदाधिकारीहरू, विभिन्न एनजीओका प्रतिनिधिहरू, अभिभावक तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। विद्यालयका हेडमास्टर डेनछिरिङ लेप्चाले संचारकर्मीहरूसँग कुरा गर्दै विद्यार्थीहरूको उपलब्धिप्रति अत्यन्त हर्ष व्यक्त गर्नुभयो। उहाँले यस सफलताले विद्यालय र सम्पूर्ण गाउँलाई गौरवान्वित बनाएको उल्लेख गर्दै यस्ता उपलब्धिहरूले अन्य विद्यार्थीहरूलाई पनि उच्च लक्ष्य निर्धारण गरी उत्कृष्टता हासिल गर्ने प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। हाल विद्यालयमा क्लास 5 सम्म करिब 30 जना विद्यार्थी अध्ययनरत रहेका छन्। गभर्नमेन्ट प्राइमरी स्कुल लुम लिङत्याङका गाउँ स्तरमा बालबालिकाहरूको शैक्षिक आधार सुदृढ बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
सो मच है मिडिया पर्सन तपाईँहरूलाई यो कभर गरिदिनु भएकोमा। या I'm so much excited छु है, किनभनेदेखि दुईजना नानी हाम्रो दुईवटा स्कुल है, लुम लुमत्याङ दुईवटा स्कुलबाट नानीहरूले चाहिँ यो सेम मेरिटल स्कलरसिपमा पास गर्नु सफल भएको छ। त्यसरी नै लास्ट इयर पनि भएको र योपालि पनि रिपिट गरेको है। यो एउटा हाम्रो स्कुलको लागि एउटा प्राउड मोमेन्ट भनौँ है। र योपालि पनि यो दुईजना नानी अब यता प्रेमित लेप्चा हाम्रो लुमबाट पास भएको हुनेदेखि सुकमित लेप्चा लिङत्याङबाट भएको है। र त्यसमा गभर्मेन्टलाई पनि thank you so much भन्न चाहन्छु, उहाँहरूलाई यस्तो अपर्च्युनिटी दिनुभयो एउटा रुरल एरियाको नानीहरूलाई यसरी स्कलरसिपमा पास भएर उनीहरूलाई अब यसरी अपर्च्युनिटी है, प्राइभेट स्कुलहरू पढ्नु, राम्रो स्कुलमा पढ्नु चान्स दिनुभएकोमा गभर्मेन्टलाई thank you so much भन्न चाहन्छु है। र अर्को रह्यो कुरा जुन यो नानीहरूले आज एकदम उनीहरूले टोकन अफ लभ थापेर हातमा बोकिरहेछ है। र यो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ जुन हाम्रो सोनाम सर हुनुहुन्छ र उहाँ लास्ट इयर ए सरी कर्मा पाल्गे लाचुङपा सर हुनुहुन्छ र उहाँले लास्ट इयर हाम्रो यहाँ टिचर्स डेको दिन आउनुभएको थियो र टिचर्स डेमा उहाँ जसरी नै होस्टेलको नानीहरूलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभएको थियो है, कि खानेकुराहरूको। र उहाँले त्यो दिन आएर उहाँले आफ्नो यहाँ स्टेजमा माइकबाट एउटा हामीलाई प्रमिस गर्नुभएको थियो है, दुईजना नानी त्यसमा पास भएर आउनु, पास भएपछि मलाई भन्नु, म तपाईँहरूलाई यस टोकन अफ लभ एउटा के भन्नु एउटा मोटिभेसनको लागि है, एन्करेजमेन्टको लागि उहाँले एउटा क्यास प्राइज राखिदिन्छु भन्नुभएको थियो। र भनेजस्तो आजको दिन यो फेयरवेलको काजामा प्रोग्राममा उहाँको पनि जोडिने र दुईजना नानी पनि पास हुने है, फेरि भेटघाट भयो सरसँग र सरले आफ्नो वचनलाई पुरा गरिदिनु भयो है, तपाईँले देखिरहनु भएको छ। र त्यसमा चाहिँ एकदमै फेरि पनि स्कुलको तर्फबाट सम्पूर्ण लुमलुमत्याङ एसएमसी कमिटी यहाँ है स्कुलको फ्यामिलीबाट हाम्रो यहाँ सरलाई thank you so much भन्न चाहन्छु। लास्ट इयरसम्म हामी अहिले 5 जना, लास्ट इयर 6-7 जना थियो भनौँ है।
एकजना लुम एचएम पनि ट्रान्सफर लिएर अर्को ठाउँ जानुभयो र साथमा एकजना हाम्रो जेनरल पिआरटी पनि जानुभएको छ र अहिले गर्दा हामी 5 जना मात्रै छौँ। सो 5 जना र नानी छ हाम्रो 30+ है। र त्यो हुँदाखेरि हामीलाई अलिकति टिचरको सर्टेज चाहिँ पुरै भइरहेछ। अब टिचरको सर्टेज त योपालि मात्रै होइन, लास्ट इयरदेखि पहिल्यैदेखि थियो। र त्यो हुँदाखेरि हाम्रो एकजना मिस हुनुहुन्छ जुमित लेप्चा भनेर, र उहाँलाई हामीले एज अ भलिन्टियर है, यहाँको एसएमसी, यहाँको पञ्चायत, यहाँको पब्लिक, स्कुलको त्यसले मिलाएर कसरी हुन्छ मिलाएर एज अ भलिन्टियर पनि एपोइन्ट गरेको छ है। र उहाँले पनि खटिदिनु हुँदैछ। उहाँ अब गभर्मेन्ट इम्प्लोइ त होइन, र भए पनि उहाँले एज अ भलिन्टियर पनि आएर यसरी कन्ट्रिब्युसन दिइरहनु भएको छ है। र यो स्कुलको पर्फर्मेन्स, स्कुलको रिजल्टहरू राम्रो छ, आउटकम्सहरू राम्रो छ, इयरली सिएम स्कलरसिपमा नानीहरू थ्रु हुँदैछ है। र त्यो कन्टेक्समा हेऱ्यो भने चाहिँ हामीलाई चाहिँ अझै डिपार्टमेन्टले है, गभर्मेन्टले टिचर चाहिँ एकदम एफिसियन्ट दियो भने चाहिँ अझै राम्रो हुनेछ, राम्रो हुन्छ भन्ने हामीलाई पुरा आशा छ।
मेरो नाम प्रेमी लेप्चा हो।
तपाईँको?
मेरो नाम सुखमित लेप्चा।
We feel very proud.
We feel very proud and excited.
धेरै।
धेरै गर्ने।
We thank to him for this opportunity
We thank to him for this opportunity and
and for prize money.
prize money. म त होइन,
यहीँ लुमकै हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ पर रक्सेको।
रक्सेको हो, यहाँ स्कुल पढ्नुहुन्थ्यो?
नै। नै।
अब आसाम लिङ्चे जाने हो?
नै।
कामरी। फर्स्ट अफ अल त हामी सम्पूर्ण लुमलुङत्याङ रुमदुन पुडमको तर्फबाट तपाईँलाई स्वागत जनाउन चाहन्छु है। र माइसेल्फ सोनाम छिरिङ लेप्चा, म चाहिँ यही लुम वार्डको पञ्चायत है। र यसरी एकदमै मलाई त अब गर्व कुरा हो यो हाम्रो लुमलुङत्याङ प्राइमेरी स्कुलबाट दुईजना स्टुडेन्ट्सहरू आज मिस प्रेमकित अनि मिस सुखमित उहाँ सिएम स्कलरसिपमा सेलेक्ट भएर गएको छ है। सो हामी सम्पूर्णको तर्फबाट उहाँको प्यारेन्ट्स, उहाँ स्टुडेन्ट्स, तपाईँको प्यारेन्ट्स अनि सम्पूर्ण यहाँको एचएम सरहरू भयो, टिचर्सहरू सम्पूर्णलाई हामी एकदमै बधाई दिन चाहन्छु है। र जुन हिसाबले तपाईँको टिचर्सहरूले, जुन हिसाबले स्टुडेन्टले खटेको यो एउटा रिजल्ट हो, उहाँहरूको जुन चाहिँ मेहनत गर्नुभएको थियो यो रिजल्ट हो र हाम्रो लागि भनौँ भने चाहिँ यो ठुलो एचिभमेन्ट हो है। यसमा मैले अघि भनिहालेँ, सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु है। र विशेष यसको थप हामीलाई सुनमा सुगन्ध जस्तो चाहिँ हामीलाई लास्ट इयर एउटा हामीले टिचर्स डे मनाएको थियौँ, त्यसमा हाम्रो एकजना गेस्ट आउनु भएको थियो, हाम्रो कर्मा फाल्गे लाचुङपा भनेर। उहाँले त्यो समयदेखि नै हस्टेलमा पनि सपोर्ट गर्नुहुँदै थियो। एट that time उहाँले चाहिँ एउटा एनाउन्समेन्ट दिनुभएको थियो कि जो पनि यो स्कुलबाट पास आउट तपाईँको सिएम स्कलरसिपमा सेलेक्ट हुन्छ उहाँलाई चाहिँ क्यास प्राइस यसो रिवार्ड गर्छु भनेर, 5-5 थाउजन्ड गर्छु भनेर उहाँले भन्नुभएको थियो। सायद मलाई लाग्छ त्यो पनि एउटा नानी, हामीले कति कुरा हामी बिर्सिन्छौँ होला तर नानीले चाहिँ बिर्सिँदैन रहेछ। र उहाँले त्योलाई पनि याद गरेर उहाँले जुन हिसाबले आफ्नो स्टडिज प्रिपेरेसन गर्यो, टिचर्सहरूले पनि हार्डवर्क गर्यो, किनभने आफ्नो स्टुडेन्ट्सहरू त्यो एचिभमेन्ट पायो भने त टिचर्सहरूलाई पनि धेरै गर्वको कुरा है। र उहाँले त्यो जुन चाहिँ कुरा राख्नु हुँदाखेरि एकदमै यो एउटा नानीहरूको लागि पनि इन्करेजमेन्ट भयो। सो उहाँले त्यो उहाँ जुन हिसाबले वचन दिनुभएको थियो आज उहाँले पुरा गर्नुभयो र हाम्रो दुवै स्टुडेन्ट्सलाई तपाईँको उहाँले क्यास रिवार्ड पनि गराइदिनु भयो। साथसाथ उहाँले अझै हस्टेललाई त्यहाँदेखि आज पनि अझै हस्टेललाई उहाँले तपाईँको अझै सहयोग दिन्छु भनेर उहाँले भन्नुभएको छ। सो एकदमै हाम्रो सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रोमा तपाईँको टिचर्सहरूको अलिकति तपाईँले जुन चाहिँ अघि कुरा गर्नुभयो, हाम्रोमा टिचर्सहरूको तपाईँको दुईजना आज तपाईँको ट्रान्सफर भएर जानुभएको छ है, एकदमै एक्टिभ उहाँहरूको पनि धेरै सहयोग थियो यस स्कुलमा है। र हाम्रोमा already we have Miss Jumit Lepcha हुनुहुन्छ है, उहाँ पनि एकदमै भलिन्टरली तपाईँको टिचिङ गर्नुहुँदैछ र एकदमै उहाँको पनि धेरै धेरै हार्डवर्कहरू छ। हाम्रो यहाँ एसएमसी प्रेसिडेन्ट हुनुहुन्छ, कम उहाँ मिलेट म्यान अफ सिक्किम श्री सिङ्गेछो लेप्चा हुनुहुन्छ। उहाँले पनि दिनरात तपाईँको सबसे भन्दा हाम्रो भनौँ भने यहाँ लुमलुङत्याङ तपाईँको हाम्रो गाउँमा उहाँले एकदमै स्कुलको निम्ति चाहिँ केही कम्प्रोमाइजै गर्दिनँ भन्ने खालको उहाँको सोच विचार छ है। र एकदमै म वान्स एगेन सम्पूर्ण टिमलाई के भन्छ तपाईँको बधाई दिन चाहन्छु है। र यसरी हाम्रो सोसल एक्टिभिस्ट हाम्रो सर कर्मा फाल्गे लेप्चा सरलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण तपाईँको स्कुलको टिचर्स एन्ड स्टाफलाई पनि धन्यवाद दिन चाहन्छु। र लास्ट एउटा हाम्रो एउटा के छ भने तपाईँको यहाँनिर फिलहालमा भन्नुपर्दाखेरि टिचर्सको अलिकति सर्टेज छ है।
हुन त धेरै मैले आज लुम मात्रै भन्दिनँ, धेरै तपाईँको मङ्गन डिस्ट्रिक्ट जङ्गुमै भयो, होल मङ्गन डिस्ट्रिक्टमा यो टिचर्सहरूको सर्टेज छ। मलाई लाग्छ सरकारले आउँदो दिनहरूमा यो सबै पुरा गरिदिनुहुन्छ होला भनेर आशा छ। र हाम्रोमा अलिकति तपाईँको जुन हिसाबको हाम्रो स्कुलको पर्फर्मेन्स देखेर होला सायद धेरै स्टुडेन्ट्सहरू अहिले बाहिरबाट पनि प्राइभेट स्कुलहरूबाट पनि निकालेर यसरी आउँदैछ स्कुलमा है। सो हामीलाई एकोमोडेसनको निम्ति यहाँनिर होस्टेल अहिले भन्नुपर्दा दुःख सुख चलिरहेछ। सो गभर्मेन्टले हामीले एज अ वार्ड पञ्चायत हामीले कन्सर्न एरिया एमएलएदेखि लिएर गएको सरकारलाई हामीले पुर्याएको छौँ र उहाँले पनि यसमा काम गर्नुहुँदैछ र एकदमै छिटोभन्दा छिटो यो चिजहरू रेसिडेन्सियल होस्टेलहरू बनेर आयो भने चाहिँ स्टुडेन्ट्सहरूलाई पनि धेरै राम्रो हुन्छ होला। किनभने अब जाडो तपाईँको पानी मनसुन सिजन आउनु थाल्यो, आउँदैछ है। तपाईँको हाम्रो होस्टेल चाहिँ कस्तो छ भने टोटल च्यादरले बाँडेको छ है। त्यसमा तपाईँको अब यो मनसुनमा लुममा भनेपछि एकदमै घाम लाग्छ है। त्यो च्यादर तातेर नानीहरूलाई धेरै प्रब्लमहरू हुने गर्छ। सो त्योभन्दा अगाडि छिटोभन्दा छिटो हाम्रो रेसिडेन्सियल होस्टेल चाहिँ भइदियो भने एकदमै राम्रो हुन्छ होला। र वान्स एगेन म सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु अनि बेस्ट विसेस पनि चढाउन चाहन्छु। र तपाईँहरूलाई पनि यसरी हाम्रो यसो तपाईँको रिमोट एरियामा यसरी हाम्रो दुःख सुख कुरा राख्नुको निम्ति तपाईँहरू आइदिनु भयो, कभरेजको निम्ति आइदिनु भयो। एकदमै मेरो एज अ वार्ड पञ्चायत अनि सम्पूर्ण गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, thank you.